हामीले अब जस्तो कुनै पनि कार्य थालनी गरेपछि त्यो नसकुन्जेल हामी प्रायः खटेकै हुन्छौँ।
केही श्रम गर्नुपर्छ, श्रमबाट मात्रै चाहिँ गाउँ ठाउँ अनि देश बन्छ भन्ने एउटा मान्यता।
सरकार भन्नाले हामीलाई स्थानीय सरकारबाट सहयोग भइ नै रहेको छ, जस्तो कि नगरपालिका प्रमुखज्यू अहिले केही अगाडि पनि यहाँ उपस्थित भएर फर्किसक्नु भएको छ।
नमस्कार दर्शकवृन्द, म प्रीति राणा मगर। आज चाहिँ हामी दमक 8 स्थित गुड मर्निङ रोड बालुवाटार टोल विकास संस्थामा उपस्थित भएका छौँ। वृक्षारोपण तथा सरसफाइ कार्य भइरहेको छ। दमकका स्वतन्त्र नागरिक समाजको समूहबाट स्थानीय जनप्रतिनिधिहरू, स्थानीयहरू र स्वतन्त्र नागरिक समाज समितिका पदाधिकारी तथा सदस्यज्यूहरू हुनुहुन्छ। उहाँहरूलाई म यो उहाँहरूले सुरुवात गर्नुभएको अभियानको उद्देश्य र प्रोत्साहितको स्रोत के हो र आम नेपालीलाई यो बारेमा के भन्न चाहनुहुन्छ भन्ने बारेमा केही प्रश्नहरू गर्न गइरहेकी छु। र यसै क्रममा एकजना श्रमदाता अभियन्ता हुनुहुन्छ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुरको नाम?
सन्त किराँती।
हजुर यो समूहमा कुन पोस्टमा हुनुहुन्छ या त सदस्य मात्रै हो?
स्वतन्त्र नागरिक समाज भन्ने छ हाम्रो, यसको चाहिँ सचिव हो म,
सचिव हुनुहुन्छ। नाम के भन्नुभयो?
सन्त किराँती।
सन्तजी, तपाईँहरूले यो चलाउनु भएको अभियानले चाहिँ यो आम नेपालीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
यो हाम्रो अभियान चाहिँ हामीले यसरी चलाएका छौँ, केही श्रम गर्नुपर्छ, श्रमबाट मात्रै चाहिँ गाउँ ठाउँ अनि देश बन्छ भन्ने एउटा मान्यता। र अहिले हामीले सन्देश दिन खोजिरहेको चाहिँ के हो भने यो हामीले सरसफाइ अनि यहाँ वृक्षारोपण हरेकपल्ट गरिरहन सकिँदैन। र के चाहिँ सन्देश दिन खोजेको भने हामीले जुन एरियामा गएर यो सरसफाइ गर्छौँ, जुन एरियामा गएर वृक्षारोपण गर्छौँ, त्यो एरियाको जनतालाई चाहिँ के चेतना होस् भने यसरी गर्नुपर्ने रहेछ, यसरी रोप्नुपर्ने रहेछ, चाहिँ यसरी सफा गर्नुपर्ने रहेछ, यसो भएपछि सुन्दर हुने रहेछ भने सिकोस् भन्ने एउटा चेतनाको लागि हामीले चाहिँ यो गरेको हो। अब यो गरेपछि परिणाम आउनुपर्छ भन्ने मान्यता चाहिँ हो। तर अब अहिलेसम्मको प्र्याक्टिसमा आज दसौँ हप्तामा छौँ। दसौँ हप्तामा पुग्दाखेरि हामीलाई अलिक के गर्व भएको छ भने गऱ्यो भने केही हुने रहेछ भन्ने चाहिँ अहिले महसुस भएको छ।
हजुरहरूसँग अभियन्ताहरू पनि जोडिँदै हुनुहुन्छ, थप अभियन्ताहरू पनि।
हाम्रो सुरु हप्तामा 70-72जना भएको थियो हामीले पहिलो हप्ता सुरु गर्दा। अहिले गएर आजको यहाँ चाहिँ सङ्ख्या हेरिएको छैन, अहिले केही छिनमा हेर्नुपर्छ, त्यहाँ नाम टिप्दै हुनुहुन्छ। 205जनासम्मको सहभागिता जनाएको छ। योभन्दा पहिलो हप्ता चाहिँ पानी परेर अलिक कमी भयो, 113जना चाहिँ। अहिलेसम्मको पहिलो हप्ताको 72 र हिजो अस्ति योभन्दा अघिल्लो हप्ताको चाहिँ 113, त्यो दोष कमी हो त्यो दुइटा। त्योभन्दा अरू बार चाहिँ त्योभन्दा उल्लेख्य चाहिँ 165, 215सम्मको सहभागिता छ।
हजुरहरूको यो अभियानमा चाहिँ स्थानीय सरकार र यो नेपाल सरकारले नै के सहयोग गरिदिए अझ हामीलाई सजिलो हुन्थ्यो, सहज हुन्थ्यो जस्तो लागिरहेको छ?
अहिले गरिदिए हुन्थ्यो भन्नेमा दमकबाट चाहिँ स्थानीय सरकारले चाहिँ पूर्ण रूपमा नभए पनि केही सहयोग गर्नुभएको छ, सहभागिता जनाउनु भएको छ। त्यो नै चाहिँ हाम्रो लागि ठुलो कुरो हो।
त्यसैमा सन्तुष्ट हुनुहुन्छ।
किनभने श्रम गर्नुपर्छ भनेर स्वतन्त्र नागरिक समाजले एउटा चाहिँ अभियान चलाउँदा यहाँको चाहिँ जनप्रतिनिधिहरू पनि उपस्थिति जनाइदिनु भनेको चाहिँ त्यो श्रमलाई स्वीकार गर्नुभयो। त्यो स्वीकार गरेर आइदिनु भएकोमा त्यो नै ठुलो कुरा हो। तर दमक नगरपालिकाले केही सामग्री दिनुभएको छ। प्रत्येक हप्ता बजार एरियामा सरसफाइ गर्दाखेरि चाहिँ हामीलाई गाडी उपलब्ध गराउनु भएको छ, टिफरहरू, र चाहिँ इरा एनर्जी हाम्रो चाहिँ फोहोर मैला व्यवस्थापन दमकको चाहिँ विमल खतिवडाज्यूले पनि केही चाहिँ गाडीहरू उपलब्ध गराइदिनुहुन्छ कहिलेकाहीँ। अन्य हामीलाई पहिलो हप्ता हामीले सुरु गर्दाखेरि हामीसँग सामग्री जिरो थियो। चाहिँ दोस्रो हप्तामा हामीले 8 नम्बर वडा कार्यालयबाट 5वटा बेल्चा र चाहिँ सुषमा हार्डवेयर भन्ने दमक 8बाट एउटा र 6वटा बेल्चाबाट सुरु गरेको। अहिले लगभग हाम्रो 50वटा बेल्चाहरू पुगेको छ सम्दाता चाहिँ यहाँका दानवीरहरूले दिनुभएको। अन्य सामग्री अहिले हामीले जुन ढङ्गले काम चलाएको छौँ त्यो कामको लागि हाम्रो सामान अहिले केही अभाव छ, तर पनि दुःख सुख चल्दैछ। दमक नगरपालिकाले 5वटा झेम्पल र चाहिँ 10वटा सिकल अनि चाहिँ 10वटा सिकल हामीले उपलब्ध गराउनु भएको छ। बाँकी दानवीरहरूले दमक बजारबाट केही व्यवसायीहरूले चाहिँ यो हाम्रो के भन्छ भने यो बेल्चा अनि यो अर्को तगारी यस्ता चिज र खानेपानी, पिउने पानी, हरेक हप्ता पिउने पानीको लागि चाहिँ देश विदेशबाट पनि केही चाहिँ महानुभावहरूले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ र यहीँको स्थानीय व्यवसायी व्यापारीहरूले पनि चाहिँ खानेपानीहरूको हामीलाई चाहिँ व्यवस्थापन गर्नुभएको छ। हामीले माग्दै पनि छौँ, किनभने हामीसँग स्रोत छैन, साधन छैन, आवश्यक परेको चिज हामीलाई यो चाहिएको थियो भनेर मागेका छौँ र उहाँहरूले दिँदै हुनुहुन्छ। त्यसरी चलाइरहेको छौँ अहिले चाहिँ हामीले।
दर्शकवृन्द, हामीसँग अर्को श्रमदाता हुनुहुन्छ।
उहाँसँग म कुरा गर्नेवाला छु। हजुरको नाम बताइदिनुहोस्।
धन्यवाद, नमस्कार। मेरो नाम कुमारी चामलिङ राई होइन। आज दसौँ श्रमदानै म उपस्थित भइरहेको छु।
ए, अनि यो तपाईँहरूले बिरुवाहरू पनि रोपिराख्नु भएको छ, आज के के बिरुवाहरू चाहिँ रोपिराख्नु भएको छ?
हजुर, हाम्रो छ फुल, सयपत्री फुल मेन होइन, त्यसमा अरू छ नफुल्ने प्लान्टहरू पनि छ। अनि
के के छ यसमा? फलफुलहरू पनि रोपिराख्नु भएको रहेछ।
फलफुल अम्बकहरू छ, अम्बक मात्रै छ होला, अम्बक अनि फुलहरू छ त्यो।
दर्शकबिन, आज हामीसँग हुनुहुन्छ हजुरको नाम बताइदिनुहोस्।
गीता रिजाल।
गीताजी, तपाईँहरूले यो अभियान चलाइराख्नु भएको छ, यो अभियान 5 देखि 11-12 बजीसम्म गर्नुहुन्छ।
चल्छ। हामीले अब जस्तो कुनै पनि कार्य थालनी गरेपछि त्यो नसकुन्जेल हामी प्रायः खटेकै हुन्छौँ।
अनि यो तपाईँहरूले यो दसौँ श्रमदानको दिनमा पनि हुनुहुन्छ। यो 10 दिन, हप्ताको 10 दिनसम्म तपाईँहरूले श्रमदान गरिराख्दाखेरि केही समस्याहरू आएको छ कि छैन?
अहिलेसम्म हामीलाई त्यस्तो केही समस्या छैन। हामीलाई चाहिँ अब विदेशबाट पनि हामीलाई चाहिँ सहयोग आएको हुन्छ। जस्तै हामीलाई के औजारहरू चाहिन्छ, पानीहरूको व्यवस्था पनि गरिदिनु भएको छ, औजारहरूको पनि व्यवस्था गरिदिनु भएको छ। हरेक कुराको हामीलाई एकदम राम्रो सुविधा छ। जो समिति हुनुहुन्छ उहाँहरूले पनि एकदम राम्रो गाइड गर्नुभएको छ हामीलाई र चेतनामूलक कार्यक्रमहरू पनि यहाँनिर हुन्छ। हामीले रमाइलो पनि गर्छौँ, वृक्षारोपण पनि गर्छौँ। यहाँ हामी दमकको मात्रै नभएर चाहिँ दमकभन्दा बाहिरकोहरू पनि सबै जो इच्छुक हुनुहुन्छ उहाँहरू आउनुहुन्छ। उहाँहरूले आफूले यहाँ आएर श्रम गरेर ज्ञानहरू बटुलेर गएर उहाँहरूलाई हामीलाई लाग्छ उहाँहरूले पनि आफ्नो टोल गाउँ आफ्नो सहर चाहिँ यस्तै सुन्दर सफा बनाउनु छ भन्ने हामीलाई पनि हाम्रो अभिप्राय हो। उहाँहरूले पनि सिकेर जानु भन्ने हामीलाई पनि लाग्छ। जानुभएको छ, आउनुभएको छ, गर्नुभएको छ। इलामबाट आउनुहुन्छ, यता उर्लाबारी मङ्गलबारी यता पश्चिमतिरबाट पनि आउनुहुन्छ, यता पूर्वबाट पनि आउनुहुन्छ। लगभग बिर्तामोडदेखिको यहाँनिर हामी भेला हुन्छौँ। एकदम राम्रो छ, सौहार्दपूर्ण वातावरणमा।
भनेपछि तपाईँहरूले यो श्रमदान गरिराख्दाखेरि काम मात्रै गर्नु पर्दैन, मनोरञ्जन पनि भइरहेछ।
मनोरञ्जन पनि छ, हामीलाई मनोरञ्जन छ। खानेकुराहरू पनि कसै कोही दाताले हामीलाई प्रोभाइड गर्नुहुन्छ, जस्तो अघि चियापान थियो। अब हामीलाई पानीहरूको व्यवस्था हुन्छ, म्युजिकको पनि। अब जस्तै हामीलाई गलेको फिल भयो, एकदम घाम भयो भने हामी नाच्छौँ गाउँछौँ। अब यसो शीतल।
एकजना सदस्य हुनुहुन्छ हामीसँग, इन्द्र राईज्यू। इन्द्रजी, यो स्वतन्त्र नागरिक समूहको एउटा उद्देश्य चाहिँ के हो तपाईँहरूको?
यसको स्वतन्त्र नागरिक अभियानको उद्देश्य भन्नु नै खास गरेर अहिले हामीले दमक नगरपालिकालाई स्वच्छ, हराभरा र सुन्दर बनाउने अभियानमा जुट्नु हो, जो चाहिँ तपाईँहरूले यहाँ देखिराख्नु भएको छ। हामीले वृक्षारोपण आज श्रमदानको क्रममा चाहिँ आजको हप्तालाई चाहिँ हामी वृक्षारोपणमा सामेल भएका छौँ होइन। करिब तपाईँले देख्नुभयो होला, हामी लगभग 150देखि 200 जनाको हाराहारीमा उपस्थित छौँ आज। र यसरी नै अब क्रममा आज हामी 10औँ हप्तामा प्रवेश गरेका छौँ र प्रत्येक हप्ता शनिबारको दिन बिहान 5 बजीदेखि लिएर बिहानको 9, 10 या कहिलेकाहीँ 11, 12 पनि बज्ने गर्छ। त्यो हाम्रो टास्कको मा भर पर्ने कुरा हुन्छ र हाम्रो अभियानको मकसदै दमकलाई हराभरा र सुन्दर बनाउने, स्वच्छ बनाउने नै हो।
जस्तो कि तपाईँहरूले 5 बजीदेखि 9, 10, 11 बजीसम्म यो श्रमदान गरिरहँदाखेरि चाहिँ बिचमा सरकारबाट चाहिँ केही सहयोगहरू आएको छ कि छैन?
सरकार भन्नाले हामीलाई स्थानीय सरकारबाट सहयोग भइ नै रहेको छ, जस्तो कि नगरपालिका प्रमुखज्यू अहिले केही अगाडि पनि यहाँ उपस्थित भएर फर्किसक्नु भएको छ र प्राय उहाँ प्रत्येक शनिबारको हाम्रो श्रमदानमा आएर अवलोकन गरिराख्नु भएको छ र उहाँले हामीलाई आवश्यक सामग्रीहरू श्रमदानमा र केही गाडीको व्यवस्था, जुन बेला हामीलाई गाडीको जरुर हुन्छ त्यस बेला गाडीहरू पनि दिने गर्नुभएको छ। जस्तो गाडी चाहिँ हामीलाई सफाइ अभियानमा जरुर हुने हुँदा त्यो बेलामा चाहिँ उहाँले हामीलाई उपलब्ध गराइराख्नु भएको छ होइन।
यातायातको साधन पनि उपलब्ध गराइरहनु भएको छ भन्ने कुरा आएको छ। अनि तपाईँहरू दमकभन्दा बाहिर चाहिँ कतै श्रमदानको लागि जानुभएको छ कि छैन अहिलेसम्म?
यो क्रममा अहिले दमकदेखि बाहिर चाहिँ हामी जान सकेको अवस्था चाहिँ होइन, किनभने हाम्रो सुरुवाती लगभग 2 महिना मात्रै यो क्रममा छौँ होइन। यस पछाडिको उसमा हामीले जस्तो अहिले तपाईँलाई जोड्न चाहेँ, जस्तो चन्द्रगढीको श्रमदाताहरू पनि आज यहाँ आउँदै हुनुहुन्छ, जहिले आइपुग्नु भएको छैन, सायद अन the way हुनुहुन्छ उहाँहरू। उहाँहरू जसरी नै हामी पनि कुनै ठाउँमा गएर सहयोग गर्ने चाहिँ हाम्रो इच्छा छ। तर यसको क्रममा चाहिँ अब हामीले यसको लागि विभिन्न सामग्रीहरू जुटाउनु पर्ने होइन, साधन जुटाउनु पर्ने, अहिले हामी त्यो क्रममा छौँ र आउँदो दिनमा हामी त्यो गर्ने भन्ने चाहिँ एउटा सोचमा छौँ।
अहिले यो बालुवाटार टोल विकास संस्थामा तपाईँहरूको श्रमदान देख्दाखेरि श्रमदाताहरू करिब 200को हाराहारीमा हुनुहुन्छ। योभन्दा अगाडि कतिको हुनुहुन्थ्यो, कतिको सङ्ख्याहरू बढिरहेको छ श्रमदाताहरूको?
म तपाईँलाई यसमा छोटकरीमा बताउन के चाहेँ भने हामी पहिलो हप्तामै लगभग 85 जनाको थियौँ, दोस्रो हप्तामा हामीले 135 जना पुऱ्याएका थियौँ लगभग। त्यसै गरी 200को हाराहारी अनि केही अस्तिको योभन्दा अघिल्लो हप्तामा हामीले वृक्षारोपण गर्दाखेरि चाहिँ लगभग 350 जनासम्म भएको र हामीलाई चाहिँ अब आजको मा पनि वृक्षारोपणलाई नै भनौँ, यसमा आज 200को हाराहारी तपाईँले देखिराख्नु भएको छ र अब आगामी दिनहरूमा हामी करिब यो सङ्ख्यालाई बढाएर 500, 1000 र त्योभन्दा पनि माथि लाने सोच चाहिँ हाम्रो। तर हेरौँ यसमा कति अब हामी यहीँबाट तपाईँको मिडिया मार्फत यहाँ दमकवासीलाई आह्वान गर्छौँ होइन, यो हाम्रो दमकलाई स्वच्छ, हराभरा, सुन्दर बनाउनको लागि सबैजना जुटिदिनुहोस्। यहाँ कुनै पार्टी विशेष, जाति विशेष, धर्म विशेष केही पनि छैन, मात्र यहाँ दमकलाई स्वच्छ, सुन्दर र हराभरा बनाउने उद्देश्यले लागेको हुनाले सम्पूर्ण महानुभावहरूलाई यो अभियानमा जोडिदिन हुन चाहिँ म अनुरोध पनि गर्छु।
चाहिँ तपाईँहरूले यो स्वतन्त्र नागरिक समूहबाट निरन्तर हप्तामा एकचोटि श्रमदान गरिराख्नु भएको छ, यो अभियान चलाइराख्नु भएको छ। यो अभियानको सुरुवात गर्नुको उद्देश्य र सुरुवात चाहिँ कसरी गर्नुभयो भन्ने कुरामा केही प्रश्न पारिदिनुहोस् न।
सर्वप्रथम त सबैलाई नमस्ते, यहाँहरू सबैलाई यो प्रश्नको लागि धेरै धेरै धन्यवाद छ बहिनीलाई। यो सुरुवात कहाँबाट भयो भन्नुहुन्छ भने हाम्रो यो त छर्लङ्गै छ, किनभने अहिले वर्ल्डले नै थाहा पाएको कुरो हो। धरानको हाम्रो आदरणीय हर्क साम्पाङ राईज्यूको जुन then हो भन्नुपर्छ, उहाँको श्रेय हो भन्नुपर्छ, उहाँलाई हामी श्रम पिता भनेर नै मान्ने गरेका छौँ, भन्ने गरेका छौँ होइन। किनभने होला श्रम त पहिलादेखि गरेको हामीलाई पनि थाहा छ, श्रम त उहिलेदेखि गरेको, तर यसरी चाहिँ पक्कै त भुइँदेखि नै है, भुइँ मान्छे भएर हामीले लागै नै पर्नुपर्छ भन्ने हिसाबको उहाँको जुन चाहिँ प्रेरणा छ, त्यो प्रेरणाबाट हामीले सुरु गरेको। त्यसै हिसाबले हामीले आज 10औँ हप्तामा हामी आइरहेका छौँ श्रम गर्नको लागि यसरी।